मिनिमम पनि 1.5-2 रोपनी 1.5-2 रोपनी जग्गा लाल पूर्जा सहित उहाँहरूलाई हातमा हालिदिन तयार छु, उहाँहरू गएर त्यो ठाउँमा बस्नुहुन्छ भने। रोइरहनु भन्दा गाइरहनु निको भन्छ, त्यही गरेर बसिरहेको छु। त आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले, पुग्छ भन्नेमा म सफल हुन्छु भन्नेमा म चाहिँ विश्वस्त छु। अनि किन विरक्त मान्नु पर्यो भने वल्लो टोलबाट पल्लो टोलसम्म म्युजिक बजाएर भजन सजन गाएर पुरा चाहिँ नाचेर बस्दिने, कमसेकम मलाई हेरेर अरू हाँसुन् न। दिल बचपन मान्छे पचपन भइया छ।
16 वर्षको उमेरमा त झिल्की हुनुहुन्थ्यो होला नि।
मान्छे झिल्के तर त्यो गाउँमा घाँस काट्दै ठिक हो, बाख्रा चराउन जाँदै ठिक हो, के गर्नु गाउँमा। राजनीति गरेर पैसा कमाउने चाहिँ होइन, त्यहाँ चाहिँ खर्च गर्न जाने, त्यहाँ गएर पैसा कमाउँछु घर जग्गा जोड्छु भनेर जान चाहिँ त्यो राजनीतिमा चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। एक कप चिया किनेर खाने पैसा नहुने मान्छे अर्काको ठेला ठेलिएर त्यसबाट आएको 25 पैसा लगेर त्यो माग्नेलाई दिन्थे भने त्यति बेलै पनि त समाजसेवा थियो। इच्छा शक्ति हुनुपर्ने रहेछ, दिउँ भने दिन सकिने रहेछ, त्यही हो।
सन्तुष्टि हुनुहुन्छ,
सन्तुष्टि छु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक मित्रहरू, आज हामीसँग सुनौलो कुराकानीमा तारा बहादुर कुँवर हुनुहुन्छ, जो हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका अध्यक्ष तथा चक्रपथ सरसफाइ अभियानका संयोजक पनि हुनुहुन्छ। दर्शक मित्रहरू, 2072 सालको भूकम्पमा पनि उहाँले आफ्नो हेभी इक्विपमेन्टहरू प्रयोग गरेर धेरैको उद्धार गर्नुभएको छ। दर्शक मित्रहरू, यावत विषयसँग सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तारा बहादुरजी यहाँलाई कार्यक्रममा।
धन्यवाद। सुनौलो खबर .com को भाइलाई नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ भाइ।
के छ पछिल्लो समय विशेष गरी चेपाङ बस्तीमा राहत वितरण गर्दै आइरहनु भएको छ। लकडाउनको समयावधिमा यहाँले 17औं चरणसम्म त राहत वितरण गरिसक्नु भएको छ। के छ त्यो अहिले कहाँ पुग्यो, के छ, अथवा त्यो निरन्तर छ कि रोकियो कि के छ, त्यो बारेमा प्रश्न दिनुहोस् न।
हजुर हजुर। अब यसलाई चाहिँ यो लकडाउन अवधि सुरु भइसकेपछि जुन हाम्रो चाहिँ यो निरन्तर 17औं चरणको राहत चाहिँ हामीले यो चितवनको माडीमा चाहिँ जुन यो चेपाङ बस्तीमा जुन 9वटा घर जलेर ध्वस्त भएको थियो त्यो ठाउँमा गएर सानो एउटा सम्मान, एउटा मायाको चिनो स्वरूप त्यहाँ गएर हामीले एउटा चाहिँ त्यो आफ्नो आफूले सकेको त्यो हामीले दिएर आयौँ। र यो निरन्तरै हुनेछ, तर अहिले यो कोरोना भाइरस काठमाडौँमा ज्यादै चाहिँ बढ्दै गएको कारणले अब राहत बाँड्नलाई पनि अब के गर्ने, अब अलिकति रात दिने क्रममा कतै ऊ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अब त्यसलाई के गर्ने भनेर सल्लाह हुँदैछ। जे होस् चाहिँ नि रातको काम रोकिँदैन,
भनेपछि निरन्तर नै गरिरहनु भएको छ।
निरन्तरै हुन्छ यो।
अब यो राहत वितरणको कार्यक्रममा चाहिँ जस्तै तपाईँले राहत वितरण गरिरहँदाखेरि चाहिँ आफ्नो व्यक्तिगत खर्चले गरिरहनु भएको छ अथवा तपाईँलाई कुनै एनजिओ आइएनजिओबाट सहयोग भएको छ, सरकारी निकायहरूबाट कहीँ कतैबाट सहयोग भएको छ कि छैन, के छ त्यो बारेमा पनि बताइदिनुहोस् न।
यो चाहिँ सहयोग चाहिँ सरकारी निकाय, एनजिओ, आइएनजिओ हामी कहीँबाट कतै पनि पैसा चाहिँ आएको छैन। अब यो के चाहिँ छ भन्दाखेरि मैले आफ्नै व्यक्तिगत तवरबाटै चाहिँ नि दिइराखेको हो। 5औं हप्तासम्म मैले आफैले नै गरेको थिएँ। त्यहाँबाट पछि चाहिँ जस्तो मैले पनि अरू अरू साथीहरूलाई पहिला उहाँहरूलाई पनि विभिन्न उसमा सहयोग गरेका मान्छेहरूलाई, साथीहरूलाई चाहिँ नि ल है हामीले पनि यस्तो गर्दैछौँ केही सहयोग गर भनेर भन्दाखेरि अहिले पछिल्लो समय आएर साथीहरू पनि जोडिनु भएको छ। अब र चाहिँ सबै मैले गरेको भन्दिनँ, विभिन्न मान्छेहरू जोडिएका छन्। नभएदेखि अब आप तात्न त एक्लै नै हो, त्यसको लागि त्यो रात दिने मात्रै ठुलो कुरो भएन। अघिल्लो दिन दिनभरि त्यसको व्यवस्थापन मिलाउनु पर्यो, कानुनी बाधा अडचनहरू हुन्छन्। अनिखेरि त्यसमा अब राहत दिने भन्दैमा साँच्चीकै पीडित मान्छेको हातमा जानु पर्यो, जसलाई वास्तवमा राहतको खाँचो त्यस्तो मान्छेलाई दिन पर्यो। त्यसले गर्दाखेरि यो निरन्तर चाहिँ नि यो राहत दिनको लागि अहिले पछिल्लो समय विभिन्न साथीहरूलाई लौ न तपाईँलाई पर्दा मैले गरेको थिएँ, मलाई पनि तपाईँले गरिदिनु, अलि सहयोग गर्ने होइन, अथवा भोलि पर्सि तपाईँलाई पर्दा भन्नुहोस् म पनि गरौँ ल, अहिले अलि सहयोग गर्नुहोस् भनेर कोही साथीहरूलाई जोड्ने गरेको छु अहिले। त्यसरी
भनेपछि अहिले व्यक्तिगत हिसाबले अन्य सहयोग गर्न चाहने व्यक्तिगत हिसाब भनौँ न, व्यक्ति व्यक्तिले चाहिँ सहयोग गर्नुभएको छ। सरकारी निकायहरूसँगको समन्वय चाहिँ कस्तो छ तपाईँको त्यहाँका जुन जुन ठाउँमा?
सरकारी निकायसँग चाहिँ अब हामीले त्यहाँबाट चाहिँ आर्थिक सहयोग कुनै पनि सहयोग चाहिँ हामीले लिएका छैनौँ। खास गरेर एकद्वार प्रणाली भनिएको छ। एकद्वार प्रणाली भनेपछि अब राज्यसँग राज्यको नियम कानुन नमान्ने भन्ने कुरो हुँदैन। यस्तो चाहिँ भयावह स्थिति छ। अनि यस्तो बेलामा चाहिँ हामीले वडा अध्यक्षज्यू अनिखेर जस्तो यहाँको राजनीतिक दलको नेताहरू, पूर्व मन्त्रीहरू, मान्य सांसदहरू सबैसँग सहकार्य गरेर चाहिँ नि एकदम चाहिँ यसलाई वास्तवमा साँच्ची नै पीडित मान्छेहरू जो अप्ठ्यारोमा हुनुहुन्छ, जो बिरामी, अशक्त, अपाङ्ग, अनिखेरि त्यहाँबाट एकदम वृद्ध वृद्धा, अनिखेरि त्यहाँ सुत्केरी, एकल महिला, यस्तो यस्तोलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर अहिलेसम्म हामीले 16औं चरणको दिँदाखेरिसम्म 1135 परिवारलाई चाहिँ हामीले राहत दिन सक्यौँ। र त्यहाँबाट 17औं चरणमा हामी चाहिँ उहाँ उसमा के अरे यो माडी स्थित चाहिँ चेपाङ बस्तीमा गएर हामीले त्यहाँ चाहिँ एउटा कोष खडा गरेर आयौँ।
भनेपछि अझै पनि निरन्तर छ।
निरन्तर छ। मैले चाहिँ नि अब यो गर्ने काम चुप लाएर बस्दिनँ। अब आफू पनि व्यापारी मान्छे पऱ्यो, फुर्सद छैन, जो फुर्सद भएसम्म गर्छु। तर माडीमा जानलाई पनि त धेरै गाह्रो, त्यो जिन तिन गएर हामीले त्यो गरेर आयौँ।
जस्तै अब माडीकै कुरा गर्नुभयो यहाँले, जहाँनिर चाहिँ जुन 9वटा घरहरू जलेका छन् त्यहाँका चेपाङ बस्तीहरू अलिकति भनौँ दुःख पीडामा परेका छन्, ओत लाउने छाना समेत नभइरहेको अवस्थामा जस्तै सरकारले नदिएदेखि, सरकारले यदि जग्गा ती उपलब्ध गराएन, ती चेपाङ बस्तीमा रहेका ती जुन अहिले पीडामा परेका व्यक्तिहरूलाई बसोबासको व्यवस्था गरेन भने म आफै व्यवस्था गरिदिन्छु, उहाँहरूलाई बस्नको लागि म आफै जग्गा दिन्छु भनेर यहाँले भन्नुभएको छ नि, त्यो चाहिँ कहाँको जग्गा दिनुहुन्छ, कसरी उपलब्ध गराउन सकिन्छ होला?
त्यो चाहिँ अब तपाईँले सम्झिनु भएको छ, धन्यवाद। यो मैले चाहिँ खास कुरो के भने अब हामी नेपालीहरू प्रायः जसको पनि धेर थोर जग्गा जमिन नभएको नेपालीहरू कमै छन् सबैको। अब विदेशतिर मान्छेहरू सबै चाहिँ आज काम गर्यो आजै खाने बस्ने, जग्गा जमिन कसैको पनि हुँदैन भन्ने मैले सुनेको छु। र अनि यहाँ मोज मस्ती गर्ने, खाने सिद्धाउने, अब त्यस्तो चाहिँ विदेशतिर मैले बुझेको छु। र नेपालमा चाहिँ प्रायः जस्तो जसको पनि हुँदै नभए नि गाउँतिर 2 रोपनी 3 रोपनी जग्गा भए पनि जसको पनि हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यहाँ चेपाङ बस्तीमा चाहिँ एकदम त्यहाँ चाहिँ एकदम देशको प्रखर मान्छेहरू के नेताहरूको चुनाव क्षेत्र पर्ने रहेछ है।
हो।
त्यहाँ चाहिँ एकदम चर्चित राज्यको शक्तिशाली मान्छेहरूको चुनाव क्षेत्र पर्ने रहेछ। अब त्यहाँ यसो प्रसङ्ग भयो, त्यहाँको मान्छेहरूलाई ती 9 घर जलेकाहरूलाई यदि राज्यले हेर्दैन भनेदेखि, राज्यले त्यो उनीहरूको सुनवाई गर्दैन भनेदेखि मैले चाहिँ के भनेको भने मेरो उनीहरूलाई त्यहीँ गर्छन्, उनीहरूको ठाउँ त्यहीँ हो, उनीहरूको जन्मभूमि त्यहीँ हो, उतै रमाउँछ, वनको चरी वनमै रमाउने भने जस्तो उहाँहरूलाई त्यहीँ रमाइलो हुन्छ। तर यदि चाहिँ उहाँहरू सुकुम्बासी भएर किन बस्न पर्यो, भूमिहीन भएर किन बस्न पर्यो, उहाँहरूले यदि चाहनुहुन्छ भने मेरो काभ्रेपलाञ्चोक जिल्लामा भुम्लु गाउँपालिका वडा नम्बर 4 कोड्का भन्ने ठाउँमा मेरो जन्मभूमि छ। त्यो जन्मभूमिमा मेरो चाहिँ जग्गा चाहिँ 20 रोपनी जति जग्गा छ। त्यो 20 रोपनी जग्गामा मेरा बाउ बाजे बराजु हजुरबाउ सबै त्यही ठाउँमा जन्मेर हुर्केर आए, म पनि त्यही ठाउँमा हुर्केर आएँ। यदि उहाँहरू ती भूमिहीन चेपाङ जुन हाम्रा साथीहरू उहाँहरूले यदि त्यो ठाउँमा गएर बस्न चाहनुहुन्छ भने उहाँहरूलाई 2-2 रोपनी 1.5-1.5 रोपनी जग्गाको लाल पूर्जा उहाँहरूलाई नामसारी गरेर उहाँहरूलाई त्यो लाल पूर्जा दिन म तयार छु। उहाँहरूलाई पुरा त्यो लाल पूर्जा फोटो टाँसेर लाल पूर्जासहित मैले दिइदिन तयार छु। त्यसको लागि त्यहाँ घर उहाँहरूलाई घर बनाउनको लागि कति त घरै छ, घर नभएदेखि हामी त्यहाँ गाउँपालिकासँग समन्वय गरेर र त्यहाँ विभिन्न साथीहरूलाई भनेर त्यो मेरो चाहिँ काभ्रेको चौबास कोड्का भन्ने ठाउँमा गएर मैले त्यो दिन तयार छु। यदि उहाँहरू जान तयार हुनुहुन्छ भने र राज्यले हेरेन भनेदेखि त्यो म गर्न तयार छु।
कति घर धुरीलाई दिन?
9 घर धुरी चाहिँ त्यहाँ जलेको हो, 9 घर धुरी त्यहाँ 9को ठाउँमा 15 जान्छन् भने पनि मलाई अप्ठ्यारो छैन। किन भन्दा मेरो गाउँमा मेरो अंशले नपुगे म मेरो भाइहरूको अंश दाईहरूको अंशबाट भए पनि उहाँहरूलाई मिनिमम पनि 1.5-2 रोपनी 1.5-2 रोपनी जग्गा लाल पूर्जासहित उहाँहरूलाई हातमा हालिदिन तयार छु। उहाँहरू गएर त्यो ठाउँमा बस्नुहुन्छ भने।
भनेपछि जुन किसिमले यस्तो अवस्थामा पनि यहाँले सहयोग गर्छु भनिरहनु भएको छ, सहयोग गर्दै पनि आइरहनु भएको छ, हजुरलाई नमस्ते ट्रेडलिङ्कको सञ्चालक पनि हुनुहुन्छ तपाईँ, के छ अहिलेको यो यस्तो विषम परिस्थितिमा पनि, यस्तो विकराल परिस्थितिमा पनि हजुरलाई नमस्ते ट्रेडलिङ्क चाहिँ राम्रै तरिकाले चाहिँ चलिरहेको छाँटकाँट देखिन्छ नि?
हो। अब यो चाहिँ हेर्नुहोस्, देशको स्थिति यस्तो विकराल छ है, विश्वभरि संसार चाहिँ नि अब सबैको अन्धकार भइरहेछ विश्वभरि। यो कोरोना भाइरसले त यति गरिब बनायो, यति गरिब बनायो, मान्छेहरू सब बेरोजगार भए, सबको जागिर गयो, सबको उद्योग धन्दा चट भयो, सबै डामाडोल भयो। अब यो त्यसमा म पनि अछुतो त छैन, म पनि कुनै भएर कुनै चाहिँ यो गर्दै रात बाँड्दै हिँडेको होइन, एउटा मन हो। अब मन भएपछि कता कताबाट सबै हुँदो रहेछ। अब त्यो थुपारेर राखेर दान गर्ने होइन, मन लाग्यो इच्छा लाग्यो भने गर्न सकिँदो रहेछ भन्ने 17औं चरणसम्म राहत दिँदाखेरि मैले भोगेको छु। र यसमा चाहिँ नि के छ भन्दा मेरो पनि हजुरलाई नमस्ते ट्रेड लिङ्क भनेको अब चाहिँ तपाईँको यो कम्पनी अहिले भर्खरै मेरो हेभी इक्विपमेन्टहरू कुनै पनि चलेनन्। अब यो चलेको ठाउँमा पनि तपाईँको अब मेसिनै लिन जान सकिएन, अपरेटर चाहिँ नि लान सकिएन, अब तपाईँको चाहिँ टेलरहरू जान सकिएन, अलपत्र देशमा जताततै चाहिँ हाम्रा चाहिँ डोजरहरू हेभी इक्विपमेन्टहरू अलपत्र परे, त्यसको काहीँ काम गरेको ठाउँमा भुक्तानी लिन सकिएन। त्यसले गर्दाखेरि हेभी इक्विपमेन्टको तर्फबाट भन्नै पर्दाखेरि घरको न घाटको अवस्थामा पुर्यायो भने अहिले आएर चाहिँ अब त्यो के अरे यो हामीले चाहिँ अब समय अनुकूल काम गर्नुपर्छ, सधैँभरि एक थरी काम गरेर चाहिँ लागिन्न भनेर मैले अहिले ट्रेडिङ बिजनेस गर्न लागेको छु। ट्रेडिङ बिजनेस भनेको चाहिँ अब तपाईँको उसबाट श्रीलङ्काबाट चाहिँ हेमाज ब्रान्डको चाहिँ कस्मेटिकहरू, कुमारीका हेयर आयल, बेबी सेरामी भन्ने चाहिँ स्याम्पू सरफहरूको पनि आयात गर्न थालेको छु। त्यसको अब 27वटा जिल्लामा डिलर भएको थियो, अब लकडाउन हुने बित्तिकै त्यो सबै चाहिँ नि अब बन्द भइहाल्यो। अनि त्यस्तै चाहिँ तपाईँको अब यो उसमा के अरे दुबईबाट युनाइटेड अरब इमिरेट्सबाट चाहिँ तपाईँको आइटिआर ब्रान्डको हेभी इक्विपमेन्टको स्पेयर पार्ट्सहरू अनि आइटिआर ब्रान्डको लुब्रिकेन्ट्स ल्याउने गरेको थियो। त्यो पनि तपाईँको चाहिँ अब डोजरहरू सब थन्केपछि हाल्न पनि डोजरमा हो, ट्रक बसमा हो, त्यो सबै अलपत्र भयो। त्यस्तै चाहिँ दक्षिण कोरियाबाट हामीले चाहिँ युएसबी ब्रान्डको चाहिँ बाघ छाप भएको ब्रेकर ल्याएर बेच्थ्यौँ। त्यो ब्रेकर चाहिँ भगवान्को कृपाले यसो दुई चारजना हाम्रा चाहिँ शुभचिन्तक ग्राहक देवताहरूले माया गरेर त्यो ब्रेकर पनि बिक्री भयो र त्यसले गर्दा अलिअलि हल्का हल्का चाहिँ जे होस् इज्जत धान्न सकियो। किस्ता सिस्ता तिर्न भने त त्यस्तै हो, यति बेला अरूले त सकेको छैन, हामीले सक्ने कुरो भएन। त्यसले गर्दाखेरि हजुरलाई नमस्ते ट्रेडिङको भविष्य चाहिँ पछि चाहिँ उज्यालै छ, तर अहिलेको अवस्था भनेको त संसारको अँध्यारो भयो बेला मेरो मात्र उज्यालो हुने कुरो भएन। त्यसले गर्दाखेरि अब जे होस् चाहिँ नि हाँसेर भन्यो, रोइरहनु भन्दा गाइरहनु निको भन्छ, त्यही गरेर बसिरहेको छु।
भनेपछि यस्तो सङ्कटको घडीमा विभिन्न बाधा अडचनको बावजुद पनि तपाईँले चाहिँ हजुरलाई नमस्ते ट्रेडिङ सञ्चालन गरेर चाहिँ भनौँ न चाहिँ अगाडि बढाइरहनु भएको छ र सहयोगहरू पनि त्यसरी जुटाइरहनु भएको छ, गरिराख्नु भएको छ।
हजुर हो, यसमा चाहिँ त आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले, पुग्छ भन्नेमा म सफल हुन्छु भन्नेमा म चाहिँ विश्वस्त छु।
जस्तै अब पछिल्लो समय तपाईँको गतिविधिहरू हेर्दाखेरि सामाजिक सञ्जालमा पनि अलिकति भनौँ न अलि एक्टिभ देखिन्छ। जस्तै पछिल्लो हालसालै मात्र यस्तो सङ्कटको बेलामा भन्ने गीतमा चाहिँ यहाँले जुन एउटा त्यो गीत चर्चामा पनि छ, यहाँले पनि एउटा आफूले अभिनय पनि गर्नुभएको छ र त्यस गीतमा पनि विभिन्न चाहिँ व्यक्तिहरूलाई सहयोग गरिएको त्यो भिडियोहरू पनि देखाइएको छ। भनौँ न अलिकति सामाजिक सञ्जालतिर भनौँ अलि त्यतातिर पनि अलिकति तपाईँको लगाव रहेको हो कि त्यतातिर पनि अलिक चासो भएको हो कि के हो गीत सङ्गीतप्रति पनि?
यो चाहिँ के भयो भन्दाखेरि अब पहिला पहिला बच्चा छैन्जेल अब त्यो गीत भन्ने सुन्नै पाइएन, अनि नाच्ने भन्ने थाहै भएन, अनि गाउँमा अब त्यो क्यासेट रेडियो पनि थिएन, केही पनि थिएन, केही नाच्ने गाउने गीत गाउने केही थाहा भएन। अहिले पछिल्लो समय आएपछि विभिन्न ठाउँमा दोहोरीहरू खोले, क्यासेट स्यासेट यस्तो चाहिँ देख्दाखेरि अब भिडियो सिडियो देख्दा नाच्न पनि यसो अलिअलि प्रयास गरियो। र त्यस्तै चाहिँ अहिले के भन्दाखेरि तपाईँको मैले यो जति लकडाउन सुरु भयो, लकडाउन सुरु भएदेखि यता निराशा भएर किन बस्ने, अब कमसेकम मेरो कारणले मेरो प्रोफाइल खोलेर कसैले हेर्छन् भने उनीहरूलाई हाँसो त उठोस्, कमसेकम ओहो ताराबहादुरजी यसरी बसिरहेको छ, यिनका चाहिँ त्यत्रो दैनिक रूपमा लाखौँ घाटा परिराखे पनि यी त रमाइलो गरेर बसेका छन् भने हामी किन निराश हुने भनेर हाम्रा साथीहरूलाई परोस् भन्नको लागि कहिले ड्रम के अरे लुब्रिकेन्ट्सको ड्रममाथि बसेर नाचिदिने, कहिले डोजरमाथि बसेर नाचिदिने, होइन, कहिले टोलभरिका मान्छेहरू विरक्त मानेर चाहिँ बसिरहेका हुन्छन्, अनि किन विरक्त मान्नु पर्यो भनेर वल्लो टोलबाट पल्लो टोलसम्म म्युजिक बजाएर भजन सजन गाएर पुरा चाहिँ नाचेर बसिदिने।
हो नि,
कमसेकम मलाई हेरेर अरू हाँसुन् न, अरूलाई त पुरा चाहिँ मनोरञ्जन होस् न, यो ताराबहादुर एक्लै नाचिरहेको छ कि के हो यो भनेर भनुन् भनेर त्यसरी नाच्ने गर्छु भने अहिले पछिल्लो समय आएर जस्तो मैले एउटा राष्ट्रिय गीतमा मेची नछोड काली नछोड भन्ने हाम्रो विनोद विश्वकर्मा भाइको एउटा राष्ट्रिय गीत थियो, त्यो गीत त उसले चाहिँ त्यो भिडियो छायाङ्कनै गरेको छैन, त्यसलाई चाहिँ चर्चामै ल्याएको छैन, तर मैले आफू खुसी बजाइदिएर पुरा त्यसलाई लाखौँ मान्छेले त्यो हेरेका छन्, मेची नछोड काली नछोड भन्ने। अनि त्यहाँबाट अहिले पछिल्लो समय आएर त्यो ऊ चाहिँ यो मैले चाहिँ अब एकदम जस्तो मैले नै रातहरू दिएका भिडियोहरू, विभिन्न भिडियोहरूलाई समावेश गरेर अनि अहिले यस्तो सङ्कटको बेलामा जन्मनी मर्ने चोलामा भन्ने चाहिँ यो सन्देशमूलक गीत चाहिँ एउटा, अनिखेर त्यसमा मैले नै एउटा कलाकारको भूमिकामा मैले खेलेको छु त्यसलाई चाहिँ।
हजुर
अनि त्यो गीत असाध्यै सन्देशमूलक चाहिँ नि देखियो र एकदम चाहिँ त्यो राम्रो भयो। अनि त्यो गीत चाहिँ अहिले अब मान्छेहरूलाई एकदम चाहिँ चर्चामा छ, एकदम त्यो यस्तो सङ्कटको बेलामा जन्मनी मर्ने चोलामा भन्ने गीत। यो भिडियो हेरिरहनु भएका यो साथीहरूले पनि त्यसलाई हेरिदिनु होला, त्यसलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि यहाँलाई अभिनयमा एउटा रुचि रह्यो, एउटा एक किसिमले अरूलाई मनोरञ्जन दिउँ न त यो मार्फत पनि भन्ने किसिमले एउटा सोचले त्यो गर्नुभयो। के छ, गीत गाउन पनि मन छ हजुरलाई?
हजुर,
गीत गाउन पनि मन छ हजुरलाई?
गीत गाउन चाहिँ मन त थियो, अब अहिले अब उमेर त 55 भइहाल्यो, दिल बचपन मान्छे 55 भइहाल्छ।
अह अह
पहिला पहिला गाउँमा जङ्गलमा जाँदाखेरि अब घाँसे गीतहरू गाउने, त्यहाँको संस्कार अनुसार त्यो गाइन्थ्यो। गाउन त रहर नलाग्ने कुरै छैन, नाच्न मन नलाग्ने कुरै छैन, रमाइलो गर्ने, अरूलाई हँसाउने हाँस्ने त त्यो संस्कारै हो।
भनिन्छ नि 16 वर्षको उमेरमा मै पनि झिल्के हुँदो, अहिले बुढो भइयो त भन्ने किसिमको गीतहरू।
हो हो,
16 वर्षको उमेरमा त झिल्की हुनुहुन्थ्यो होला नि।
मान्छे झिल्के तर त्यो गाउँमा घाँस काट्दै ठिक हो, बाख्रा चराउन जाँदै ठिक हो, के गर्नु गाउँमा।
ठिक छ, हामी यो विषयसँग सम्बन्धित रहेर तपाईँको जीवनीको विषयमा, तपाईँले यहाँसम्म गरेको सङ्घर्षको विषयमा पनि आगामी दिनमा दर्शकहरूलाई देखाउनेछौँ। अहिले हामी यो विषयसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि जस्तै तपाईँले पछिल्लो समय सामाजिक सेवामा अग्रसर भएर लागिरहनु भएको छ, धेरै दुखीहरूलाई दुखीको घाउमा मलमपट्टि लगाउने काम गर्नुभएको छ। अब यसरी एउटा व्यक्तिगत हिसाबले अगाडि त बढिराख्नु भएको छ, सरकारी निकायहरूबाट पनि त्यति साथ सपोर्ट देखिएन। राजनीतिमा यहाँको लगाव कस्तो छ? एउटा नेतृत्व गरौँ, नेतृत्व पङ्क्तिबाटै कुनै राजनीतिक दलसँग आबद्ध भएर होस्, एउटा नेतृत्वकर्ता बनेर अगाडि बढौँ, जनताहरूमा त्यसरी जाउँ भन्ने यहाँलाई कतिको सोचाइ छ? त्यस्तो लागेको छ कि छैन?
यो चाहिँ अब यस्तो छ, तपाईँ के भने राजनीति गर्नलाई बाठो मान्छे हुनुपर्छ, अलि झुटा पनि बोल्न जान्नुपर्छ जस्तो लाग्छ। अब म झुटा पनि बोल्न नजान्ने, बठ्याइ गर्न पनि नजान्ने भएपछि अनि राजनीतिमा अहिले म यो पार्टी ऊ पार्टी भनेर हिँड्दाखेरि म यो पार्टी भनेपछि अर्को पार्टीले त पेल्ने भयो नि।
अह
अनि त्यसो भए हुनाले म कुनै पनि पार्टी होइन भनेपछि कुनै पनि पार्टीले मलाई माया गर्ने भयो सबै पार्टीले। त्यसले म त व्यापारी नै हो, म त व्यापार गर्ने एउटा सानो सानो अब सानो सानो समाजसेवा गर्ने, यही हो, आफ्नो व्यापार बिजनेस गरेर आफ्नो चाहिँ नि बालबच्चाहरू पालेर बस्ने हो। त्यसले गर्दाखेरि अब अहिले कुनै राजनीति पार्टीमा चाहिँ म समावेश छैन। अब भविष्यमा कसैले माया गरेर ल तिमीले जिन्दगीभरि यसरी सङ्घर्ष गरेछौ, तिमी हाम्रो पार्टीमा आऊ भनेछन्, माया गरेछन् भने पछि सोचौँला।
अह
अहिलेलाई चाहिँ खासै अब यो पार्टी ऊ पार्टी भनेर मैले चाहिँ कुनै पार्टीको सदस्यता नि लिएको छैन र अहिले तत्काललाई केही सोच बनाएको छैन। वास्तवमा अन्तिम लक्ष्य भनेको त एउटा न एउटा अब सामाजिक काम त गर्दै जाँदाखेरि एउटा न एउटा राजनीतिक पार्टीको साथ त पाउन नै पर्ने रहेछ, नत्र भनेदेखि त्यो कसैको साथ नहुने रहेछ। भोलि केही गरी हामी सामाजिक काम गर्ने मान्छेले कता अप्ठ्यारो पऱ्यो भने हामीलाई बचाउने कसले? त्यसले गर्दा चाहिने भन्ने चाहिँ देखिएको छ। अब हेर्दै जाउँ, अब कसैले माया गरे त्यो पनि भगवान्ले बाटो देखाइदेलान्, किन भन्दाखेरि अब राम्रै राम्रो काम गरे जस्तो लाग्छ, भगवान्ले बाटो देखाइदेलान्। त्यो समय आएपछि एउटा न एउटा पार्टीमा जानु पर्ला भन्ने चाहिँ सोच छ। उनीहरूले माया गर्यो भने भविष्यमा देशको सेवा गर्नुपर्छ र जनताको सेवा गर्नुपर्छ। कमाएर खाने पेसा गरेर राजनीति गरेर पैसा कमाउने चाहिँ होइन, त्यहाँ चाहिँ खर्च गर्न जाने, त्यहाँ गएर पैसा कमाउँछु घर जग्गा जोड्छु भनेर जान चाहिँ त्यो राजनीतिमा चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
लाग्छ कुनै यो यही पार्टीमा म जान पाए हुन्थ्यो भन्ने लाग्छ?
होइन, त्यस्तो अहिले केही छैन। अब त्यो बेला आएपछि त्यति नै बेला होला।
ठिक छ, जस्तै हजुर एउटा व्यवसायी हुनुहुन्छ, आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ नि त, आफ्नै व्यवसाय मात्र सञ्चालन गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्थ्यो। सामाजिक कार्यमा चाहिँ यहाँको किन त्यस्तो चासो रह्यो? सामाजिक कार्यमा किन लाग्नुभयो तपाईँ? के कारणले तपाईँलाई सामाजिक कार्यमा लाग्न उत्प्रेरित बनायो?
यो तपाईँले सोध्नुभयो, यो चाहिँ सामाजिक कार्यमा चाहिँ के छ भन्दाखेरि मान्छेले आफ्नो आफ्नो तरहले सामाजिक काम सबैले गरेकै हुन्छन्। मैले चाहिँ कसरी गर्थेँ भन्दाखेरि तपाईँको चाहिँ हामी गाउँमा पनि हाम्रा बाबुबाजे बराजुहरू त्यहाँको चाहिँ नि एउटा खाना लाउन पुग्ने मान्छे भनौँ न, एउटा हाम्रा बराजुहरू जिम्वाल भन्दा रहेछन् त्यहाँ होइन। त्यस्तै त्यस्तै त्यो गाउँको ठाउँमा खान पुग्ने मान्छेलाई धनी भनिन्थ्यो, त्यहाँ पनि समाजसेवा हुन्थ्यो, बाबुबाजे बराजुदेखि नै गर्थे भने हामी पनि काठमाडौँ आयौँ, पढ्नको लागि आयौँ। काठमाडौँ आएर पढ्ने क्रममा विभिन्न सङ्घर्ष गर्न पऱ्यो, विभिन्न गर्नु। तपाईँलाई एउटा उदाहरण यति मात्रै प्रस्तुत गरौँ। म चाहिँ तपाईँको 3 कक्षामा 4 कक्षामा नन्दीरात्रि स्कुलमा पढ्दाखेरि मैती देवीको उकालोमा चाहिँ नि त्यो ठेलागाडाहरू आउँथ्यो, ठेलागाडाहरूलाई चाहिँ गएर उकालोमा ठेल्न नसकेर बस्थ्यो, त्यहाँ ठेलेर गएर ठेलिदिने, उनीहरूले नसकेपछि आफूले ठेलिदिने, त्यो बानेश्वरको डाँडा कटाइदिएपछि एक सुक्का दिएर पठाउँथ्यो क्या, 25 पैसा दिएर पठाउँथ्यो। 25 पैसा लगेर मैदी देवीमा त्यो माग्न बसेको माग्नेहरूलाई मैले त्यति बेला दिन्थेँ। जबकि आफू नै चाहिँ नि के अरे एक कप चिया किनेर खाने पैसा नहुने मान्छे अर्काको ठेला ठेलिदिएर त्यसबाट आएको 25 पैसा लगेर त्यो माग्नेलाई दिन्थेँ भने त्यति बेलै पनि त समाजसेवा थियो होइन। जस्तो मैले जानेका सिपहरू दुनियाँलाई सिकाएँ होइन, अझ आफूले जानेको कुरा जस्तो अहिले म यो काम गर्छु फाइदा हुने देखेपछि त अरूले त भन्न चाहँदैन मेरो चाहिँ नि आएर खोज्छ, मेरो व्यापार सिद्धिन्छ, त्यसलाई सिकायो भने त त्यसले जम्मै मेरो कस्टमर लगिदिन्छ, सिकायो हामी चाहिँ सबै सिकाइदिने जम्मै।
हो,
अनि जति सिकायो उति बढ्छ, जति सिकायो उति बढ्छ। जस्तो एउटा पसल खोलेर अर्को पसल खोल्ने बित्तिकै मेरो कस्टमर लगिदिन्छ भने जति धेरै पसल भयो उति धेरै बिक्री हुन्छ नि। त्यस्तै मैले चाहिँ त्यसरी सबै कुरा चाहिँ सबैलाई सेयर गरेर यो एउटा चाहिँ समाजसेवै भनौँ, यो कारणले धेरै धेरै मान्छेहरूको प्रगति उन्नति भएको छ, मेरो पनि भएको छ।
खुसी केमा लाग्छ?
खुसी यसरी बाँडेर सबैलाई चाहिँ सेयर गरेर सबै धनी हुन्, सबैको होस्, सबैको राम्रो होस्, अनि मात्रै आफूलाई खुसी हुन्छ भन्ने मलाई लाग्छ। त्यो आफू मात्रै खाउँ आफू मात्रै लाउँ भन्ने, अब धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। अनिखेरि त्यहाँबाट मन मात्रै भए पनि कतै न कतैबाट हुन्छ, धनै नभए मन मात्रै भए पनि हुन्छ। जस्तो तपाईँको अहिले यो काठमाडौँमा अरबपति खरबपतिहरू छ नि पैसा हुनेहरू, अब उहाँहरूले पनि आफ्नो ठाउँबाट गरे होला होइन। अब हामी तपाईँलाई भनौँ दैनिक रूपमा 1-1.5 लाख रुपियाँ घाटा मलाई पनि थियो, तैपनि मैले त तपाईँको निरन्तर साप्ताहिक रूपमा त तपाईँको त्यो राहत त बाँडेँ होइन, 100 परिवार 150 परिवारलाई बाँडेँ। इच्छा शक्ति हुनुपर्ने रहेछ, दिउँ भने दिन सकिने रहेछ, त्यही हो, सन्तुष्टि छु।
सन्तुष्टि हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ नागरिकहरूलाई?
अन्त्यमा अब चाहिँ तपाईँको यो मिडिया मार्फतबाट अब अहिले यस्तो यो कोरोना भाइरसको कारणले अब हामी देशवासी नेपालीहरू विक्षिप्त छौँ, सबै डराइराखेका छौँ, अब कहाँ के हुन्छ थाहा छैन। हामी फेरि कस्तो छौँ भने हामी नेपालीहरू अब एकदम केयरलेस गर्छौँ, मास्क लाउँदैनौँ, अनिखेरि तपाईँको चाहिँ एकले अर्कालाई छुन्छौँ। जस्तो तरकारी पसलमा हेर्न जाउँ सब भिडभाड भइरहेको हुन्छ, यो किराना पसलमा जाउँ त्यस्तै भिडभाड भइरहेको हुन्छ। अनिखेरि त्यहाँबाट यस्तो राज्यले यत्रो चाहिँ भनिराखेको छ, चाहिँ नि आफ्नो हेलचेक्राइ नगर्नु, रोगसँग चाहिँ नि केयर गरौँ भनेर भन्दा भन्दै पनि अब यहाँ मान्छेहरू मान्दैनन्। अब हुँदा हुँदा काठमाडौँ भयावह स्थिति सिर्जना हुँदैछ। त्यसले गर्दा समग्र देश यो काठमाडौँवासी अथवा नेपाल अधिराज्यभरि बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अब यो कोरोना भाइरसलाई हामीले ख्याल नगरौँ, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ होसियारपूर्वक हामी मास्क लाउने मास्क लाउँ, एक्लै सामाजिक दूरी कायम गरौँ, एक्लै अर्कालाई चाहिँ नि नछौँ, यसरी गरेर चाहिँ हामी यो कोरोना भाइरसबाट जोगिनुपर्छ। र यस्तो बेलामा अप्ठ्यारोमा परेका मान्छेहरूलाई तपाईँको जुन घर भाडा नलिदिउँ, सकेसम्म आफ्नो चाहिँ नि बलबुताले भ्याइन्छ भने घर भाडा नलिदिउँ। त्यस्तै चाहिँ नि तपाईँको यो हुने मान्छेले नहुने मान्छेलाई केही सहयोग गरौँ, एक्लै अर्कालाई चाहिँ मानवीयता राखौँ भन्ने मैले कामना गर्छु। उदाहरणको लागि मेरो चाहिँ यो सीतापाला एक्मी इन्जिनियरिङ कलेजको गेटमा मेरो घर छ। मैले त्यो घरमा मैले चाहिँ त्यहाँ चाहिँ मेरो घरमा बस्ने भात पकाएर खानेलाई त मैले परिवार लिएर बस्नेलाई त मैले भाडै लिइनँ 3-4 महिनाको। अब पसल गरेर बस्नेलाई पनि मैले 2 महिनाको त पसलको पनि मैले भाडै लिइनँ। अब यसरी पनि अब आफ्नो आफ्नो ठाउँबाट जति सकेको योगदान गर्नुपर्छ सबैले। अब मानवीयता राखौँ, यसबाट उम्किसकेपछि फेरि गरौँला फेरि कमाउँला। सबैलाई चाहिँ यो यति बेला आफूभन्दा दुखीलाई, आफूभन्दा कामविहीनहरूलाई, अहिले पेसा व्यवसाय गुमाएका मान्छेहरू हौसला दिउँ। मान्छेहरूलाई आत्महत्या गर्न थालिराखेका छन्, आत्महत्या गर्नबाट रोकौँ। के हो सबैले बाँडेर सेयर गरौँ, बाँचौँ, बाँचेपछि भोलि देखिएला सबै कुरा। यही अनुरोध छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट भन्ने।
यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी।
तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँको सुनौलो खबर .com होइन, धेरैले माया गरेको कारणले नै आज तारा बहादुर कुँवर भनेर चिनिएको छु। तपाईँ पनि आज यसरी सुनौलो खबर .com आएर मेरो इन्टरभ्यू लिइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जसले हेरेर बसिरहनु भएको छ सबैलाई नमस्कार छ। तपाईँले यो मन पराइदिनु हुनेछ र अब हामी नेपालीहरूले अब मिलेर एकदम चाहिँ नि एकले अर्कालाई सहयोग गर्दै एकदम चाहिँ नि यो कोरोना भाइरसलाई हामीले जित्नुपर्छ। जसलाई चाहिँ रोग लागेको छ छिटोभन्दा छिटो उहाँहरूलाई बिसेक होस्, भगवान् पशुपतिनाथसँग प्रार्थना छ। जो यो रोग लागेर स्वर्ग जानुभयो उहाँहरूको स्वर्गमा बास होस्। र अब हामी जसलाई हामी लागेका छौँ, हामी बचेका छौँ, हामी बच्नुपर्छ। अब हामी यसमा चाहिँ सबैजना सजग हुनुपर्छ भन्दै तपाईँको सुनौलो खबर.कमलाई धन्यवाद। हेरिरहनु भएकोलाई सबैलाई नमस्कार।